म कलाकार जय किशन बस्नेत। अहिले हाम्रो हिरो नम्बर वानको टिम आइपुगेको छ। हाम्रो यो नारायणहिटी सङ्ग्रहालय, पहिलाको दरबार, अहिलेको सङ्ग्रहालय। यहाँ चाहिँ हामी हिरो नम्बर वानको सुटिङ गरौँ कि भनेर आएको छौँ, तर बाहिर छौँ।
अनि सुटिङ गर्न आउनुभएको भित्र किन नजानु भएको त फेरि?
भित्र हामीलाई यहाँ प्रशासनले, हाम्रो यहाँ प्रहरीहरूले खिच्न मिल्दैन भन्नुभयो। हामीले उनी भित्रसम्म खिच्नु भनेको थियौँ होइन, सङ्ग्रहालयभित्रै जान्छु चाहिँ भनेको थिएनौँ, तर पनि हामीलाई जान दिनु भएन। अहिले गाडी आइरहेको छ अलि यता।
यो के कारणले चाहिँ हामीलाई जान नदिया होला त?
अब खै हाम्रो नेपाली फिल्म चाहिँ खिच्न नदिने होला नि त। मैले कता कता त्यो हिन्दी फिल्मको गीतहरूमा पनि भित्र देखिरहेको थिएँ होइन। अझ मैले के अरे सङ्ग्रहालयभित्र खिच्नु नि भनेको थिएन। मैले यो गेटभन्दा भित्र हामी कलाकार बस्छौँ, क्यामेरा बरु बाहिरै राख्छौँ भन्दा पनि हाम्रो नारायणहिटी सङ्ग्रहालयकोबाट चाहिँ यहाँ खिच्न अनुमति छैन, के के सिफारिस के के भन्न थाल्नुभयो। सिफारिस दिँदाखेरि टाइम लाग्छ। र त्यसमा नि हामीले त सञ्चार मन्त्रालयबाट, विकास चलचित्र विकास बोर्डबाट होइन, अलरेडी पहिले नेपाली फिल्म नेपाल अधिराज्यभर जहाँ पनि खिच्न पाउने भनेर पहिले स्वीकृति ल्याएको हुन्छौँ।
हजुर हजुर।
जस्तै सङ्ग्रहालयभित्र खिच्न नपाऊ होला, उहाँहरूको नियम होला, तर सङ्ग्रहालयभित्र खिच्नुभन्दा अगाडि त होइन खिच्न पाउनु पर्ने हो होइन। यस्तै छ नेपाली कानुन, दैवले नजानुन् भन्छ होइन।
अनि यत्र विदेशीहरू चाहिँ भित्र छिर्दै निस्किँदै गरेका छन्, नेपालीलाई चाहिँ किन यस्तो?
होइन उहाँहरू त त्यो अवलोकन मात्र गर्न जानुभयो, त्यो ठिक छ ओके। तर मैले भनेको मतलब होइन, फिल्ममा देखाउनु भनेको त होइन अझ पब्लिसिटी हुनु हो नि त नारायणहिटी सङ्ग्रहालयको। फिल्ममा आइसकेपछि जस्तै विदेशतिर जस्तै बलिउडको फिल्महरूलाई को कोलाई होइन विदेशमा सुटिङ गर्न गएको नि रोयल्टी दिन्छ अरे, जस्तै स्विजरल्यान्डमा होस् चाहे युकेमा होस् होइन, त्यहाँ सुटिङ गर्न गएको होइन सरकारले, जस्तै हाम्रै छिमेकी मुलुक भारतको सिक्किममा पनि होइन त्यहाँ गएर सुटिङ गऱ्यो भने त्यहाँको सरकारले के अरे उनीहरूको टुरिज्मलाई बढायो भनेर होइन रोयल्टी दिन्छ अरे सरकारको तर्फबाट।
हजुर।
तर हाम्रो यहाँ नेपालमा चाहिँ होइन आफ्नै, अब हामी काठमाडौँको मान्छे होइन, नेपालकै मान्छे, आफ्नै दरबार होइन भित्र खिच्न चाहिँ पाइरहेको छ।
यस विषयमा चाहिँ तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई या यहाँको पुलिस प्रशासनहरूलाई?
सरकारहरूलाई के भन्नै हुन्न, त्यो भन्यो भने सुन्दैन होइन। हामीले भनेर के हो र होइन, अब हाम्रो तिमीहरू चाहिँ के गर्दैछ देखाउँ, अब अन्त बाहिर खिचौँला। अब
हस्। उता गएर सिकाउनु न, उता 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 उता, यहाँ डिस्टर्ब हुन्छ क्या अहिले, फेरि दिँदैन।
दिमाग कहाँ छन् र यिनीहरू होइन।
भइसक्यो, रेडी हो।
रेडी, टेक टेक। यहाँ सबैजना नट लाग्छ लाग्यो।
दाजु बढिया बा।
ए यता देखाउ त।
अच्छा,
विदेशीहरू हेर्नु सबै छिरिरहेछन्, हामी नेपाली कलाकार चाहिँ यहाँ बाहिर बसेर खिच्नु परिरहेछ। एकदम विडम्बना हाम्रो देशको। सबै जति पनि छन् भित्र हेर्नु सबै विदेशीहरू मात्र छन्। हामी नेपाली फिल्म, हामी नेपाली भाषा संस्कृतिलाई प्रमोट गर्ने मान्छे, हामीलाई भित्र छिर्न एलाउड छैन, विदेशीहरूलाई मात्रै एलाउड छ। त्यस्तै छ हाम्रो देश नेपाल।
नयाँ नेपाल। छ। अरू अरू न,
ओके पर्दैन गेटमा पनि नाचेर छोड्यो, उहीँ भित्रसम्म छिर्दैन नि के गर्नु, उहीँ भित्रसम्म छिर्दैन,
किन होला यो छिर्नु नदिएको चाहिँ?
के थाहा त्यो विदेशी छिर्ने ठाउँ
इन्डियन गाडी, इन्डियन गाडी।
कहाँ सिद्धियो, एक घन्टा रहेछ सिद्धियो भने त्यसपछिको म्युजिक।
म्युजिक आउनु दुईजना नचाहिने।
त्यो होइन त कम्पोज गराइदियो अहिले यो गराइदियो।
मलाई नेपाली हुनुमा एकदम दुःख लागिरहेको छ।
ए 8 बिट ल, छोड छोड,
म पनि यसो विदेशी भएको भएदेखि त्यहाँभित्र गएर फोटोसम्म खिच्न पाउँथेँ होला। म नेपाली भएकोमा धेरै मलाई दिमाग खराब भएको छ कि म विदेशी हुनुपर्थ्यो।
ठिक छ, ओके, यस्तै छ।
1 2 3 1 2 3 1 2 3 4 1 2 1 2 3 4 1 2 3 4 5 6 7 8 7 8 9 10 11 12 9 10 11 यो 1 2 3 4 4 5 3 4 5 6 7 8
फर्स्टबाट गर्दा
24 गर्ने, 24 गर्ने ल। 1 2 1 2 3 त्यो 24 भने त 8 मात्र हो।
8 हो, 8 कहाँ हो? 24 8 8
अहिले त मलाई 24 दिइरहेको थियो त्यहाँ पछि मिल्यो भन्ने हो।
8 हो, 8
8 गर्दा 8 मात्र 1 2 1 2 3 4 5 6 7 8 मात्र।
8 म्युजिक छ होइन, त्यो यतापट्टि, अनि त्यसपछि यो हिसाब यतापट्टि होला, यतापट्टि हामी क्यामेरा उता फर्काउँ, उता क्यामेरा उता फर्काउनु।
ओके।
रेडी हो?
अँ।
ओके, के भन्ने भने नि?
In Sofa, I am a big pencil. We and channel and so we can all telephone and house. And sofa in all now pencil you best out Telema. Telephone.
Comedy गर्दा रे के?
And cow in hell Mangalo.
Mangalo छुङ सिङ पल्लाउ हेर पल्लाउ सिङ पल्ला सिङ पल्लाउ
Animal छैन।
हो, आउँदो रहेछ त।
प्र्याङ्क गरेको उता क्यामेराले कस्तो रियाक्सन आउँछ भनेर उता क्यामेरा।
हो र? ए, हामी चाहिँ उसलाई खिच्यौँ। दर्शकवृन्द, अहिले हाम्रो हिरो नम्बर 1 को सुटिङ आज आइपुगेको छ कोयाल स्टुडियोमा। के छ जित?
एकदम ठिकठाक छ भाइ।
उहाँ एउटा गाडी व्यवसायी पनि हुनुहुन्छ र यो हाम्रो हिरो नम्बर 1 को एउटा कलाकार पनि हुनुहुन्छ। जमारी हेलो। ऊ त्यहाँ पर मैले हाम्रो चर्चित नायक रमित ढुङ्गाना र चर्चित निर्देशक शोभित बस्नेत पनि देखिरहेको छु। हाम्रो रमित ढुङ्गाना मोबाइल टिभीमा आइरहनुहुन्छ बेला बेलामा। आज उहाँ हिरो नम्बर 1 को सेटमा हुनुहुन्छ। माथि हेलिकप्टर आइरहेको छ, साउन्ड डिस्टर्ब। मामा कहिले आउनु?
अरे भाइ, अब हाम्रो एरियामा सुटिङ गर्न आउनु भएको छ नि।
भोलि त त्यहीँ छ अगाडि त्यो फुटसल फाइभ अनि भनेपछि भने त्यो नवीन खड्का भन्नेको
हो र? बुझ्छ भनिदिनुपर्छ। नमिल्न भनिदिनु पर्छ।
साथी नै हो त नि। म एकैछिन भित्र आउँछु।
हो।
के भन्छ?
The hang Rai, ठिक छ।
नमस्ते। आज यहाँनिर हाम्रो के आज इन्डोर सुटिङ हुँदैछ होइन, त्यसै क्रममा अहिले यहाँ तर्खर हामी यहाँनिर एकदम भिडिरहेको छौँ भनौँ न।
हामी अहिले यहाँ चाहिँ जेलको, हस्पिटलको र एउटा सानो साधारण कोठाको सुटिङ गर्छौँ।
हजुर।
उहाँले स्टुडियोको त्यहाँ पर तिनवटा घर छ, त्यहाँभित्र चाहिँ बैठक रुमहरूको सिन गर्छौँ।
बुद्धि तामाङ हैट।
असो गर्दै
सेटला कहाँ हो? कहाँ? ए कोठा त यो।
यो प्याज क्लोजमा रोइराख्नुहुन्छ, आँसु झरिरहन्छ। अनि जान्मीको इन्ट्री हुन्छ।
खोइ।
ढुक्का पानी।